पोल पनि स्थानीय सरकारबाट प्रदान भइसकेको छ। मन्दिरसम्म लाने हाम्रो लाइनको लागि यहाँ ल्याइसकेको छौँ चारवटा पोल। यहाँ तलबाट तान्नुपर्नेछ यो चारवटा पोल सट्टसँगले यहाँ माथि लानुपर्ने छ। एक लट चाहिँ लानु पर्यो है। अन्तिम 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 आजको छुट्टी हाम्रो 4 बजेको छ। अब डोको मेरो ढुङ्गा बोक्ने डोको यस्तै ढुङ्गा। ल आजको श्रम ढुङ्गा बोकिसकेर गिटी बोकिसकेर अब बालुवा सुरु भयो। यसरी यहाँ ढुङ्गाको थाक थियो त्यो पनि सकाइयो र तल तल गिटी थियो त्यो पनि सकाइयो। अनि यो बालुवातर्फ अब खाजा खाएर हामी चाहिँ लाग्यौँ है। यसरी उकालो लानुपर्ने छ, दह्रो रमाइलो छ। अब माथि गएर गिटीहरू देखाउनु पर्यो बोकेको। सधैँको जस्तै निरन्तर हाम्रो श्रम चलिराखेको छ। आज सुरुमा ढुङ्गा बोकेर गिटी बोक्यो, गिटी बोकेर अब सकेर चाहिँ बालुवातिर हामी लागेको छौँ। र यसरी सबैजना बोक्ने टनाटन बोकाइ भइरहेछ। काम भन्ने कुरो भटाभट भइरहेछ। यो ढुङ्गाहरू आज ओसार्यो, यता पनि ओसारेर यता यसरी ढुङ्गा आज दह्रो बोकियो। जे होस् आज 2 ट्र्याक्टर जस्तो ढुङ्गा चाहिँ हामीले तान्यौँ। मान्छेहरूले भन्छ के गर्छ भन्छ, यो हिउँखाेलाको एउटा पहिचान हो। ल हेर्नुहोस्, यो 2 ट्र्याक्टर जस्तो आज तानेको ढुङ्गा यिनीहरू सबै। अनि मान्छेहरू यसरी तल छन्। यो गिटी पनि आजै तानिसकेको तलबाट हामीले गिरानबाट तानियो, यो गिटी पनि आजै तानिसकेको। यहाँ काम त बालुवा अनि यसरी ल्याउने काम धमाधम भइरहेको छ। हावा खतरा चल्यो, हावा त डेन्जर चल्यो। यसरी फटाफट दिएको एकै है। मिल्छ मिल्छ, बजाऊ। ओ दामी बजायो। यसरी पो त हाम्रो भारी बोक्ने काम। यो श्रम चाहिँ हामी स्वास्थ्य मान्छेले, स्वास्थ्य जो जो छौँ र एउटा धनी मान्छेले मात्रै गर्छ अरे क्या यो श्रम चाहिँ। शारीरिक रूपमा धनी झुकिनु भएछ। यसरी टक्कसँगले यसरी हाम्रो शनिबार भनेको चाहिँ भट्टाभट काम चलिरहन्छ निरन्तर। यति दुःख गरेर हामीले यो मन्दिर निर्माण गर्न सफल भयौँ। यसको जगेर्नाको लागि अब यहाँ मेसिनरिङ वाल अस्ति केही लगाइएको छ भने अब पूर्ण रूपमा हामीले यहाँ लगाउनुको लागि चाहिँ यसरी दुःख गरिराखेको छौँ। आफ्नो काम नभनी सामाजिक काममा अग्रसर भएर चाहिँ सबैजना लागि परेको छौँ। यसरी काम हप्तै पछि हामी गर्दा पनि अहिले आजको उपस्थिति अलिक थोरै देखिँदैछ जस्तो लाग्छ होला कि 20-22 जना छौँ। आज महिला सशक्तिकरण के को चाहिँ मिटिङ भएको कारणले पनि धेरैजना आज उपस्थित हुन सक्नु भएन। यहाँनिर हाम्रो यसरी टक्कसँगले छ है। यसरी दिएको दिएको बोकेको बोकेको अलिक अल्गो चाहिँ अल्गै यसरी श्रम भन्ने कुरो चाहिँ हजुर यसरी बालुवा पनि यसरी भट्टाभट आउनु थालेको नि। अब हाम्रो अर्को शनिबार चाहिँ खतरा हुन्छ भनेको मिस्त्रीहरू कहाँबाट ल्याउनु हो, पनि यसरी ल्याउनु भयो। यहाँ मेरो पालो, मैले चाहिँ यसो काम गरेको देखाउने काम गर्छु, म पनि काम गर्छु, यसो काम गरेको देखाउनु पऱ्यो नि, यसो मान्छेलाई अलिक जोस जागर चलोस् भनेर। यसरी।
ओहो जय श्रमदान अङ्कल।
रामदान रामदान।
ए गाह्रो भइरहेछ नि, गाह्रो चाहिँ यो धार्मिक काम पनि हो र आउने हाम्रो पिँढीले पनि सिकोस् भन्ने पनि हो र सबैले सिकोस्। हाम्रो यहाँ देवा त यसरी टुइकी टुई बोक्नुहुन्छ। अब 70 वर्ष जति पुगिसक्नु भएको मान्छे डेली आउनुहुन्छ हप्तै पछि। हाम्रो यो पनि दामी देखियो हौ यो डिजाइन नि, चट्टसँगले हेर्दाखेरि चाहिँ एकदम बबाल देखिँदैछ। अब हामीले पूर्ण रूप दिनु सकेको छैनौँ, पूर्ण रूप दिँदा त बबालै हाम्रो दामी हुन्छ। यसरी दामी मान्छे माथि छ पाखैभरि सट्टसँगले। अनि यहाँनिर हाम्रो हिरोहरूले यस्तो खतरा बोक्छ है, टुइकी टुई यस्तो काम गर्छ हाम्रो हिरो भाइहरू, लाउरेहरू हुनेवाला लाउरेहरू टुइकी टुई। के वृद्ध के बालक के महिला के पुरुष, हामी सबैजना भएर चाहिँ सामाजिक काममा खटिराखेको छौँ, गरिराखेको छौँ। हामीले सक्दो हाम्रो तर्फबाट 100% दिइराखेको छौँ र स्थानीय सरकारले पनि हाम्रो कामलाई मूल्याङ्कन गर्छ भन्नेमा हामी आशावादी पनि छौँ। अनि यसरी हेत्तिनिका हो गाह्रो छ है। यसरी बोकेपछि हाम्रो यहाँ परै पोखरी पनि देखाइदिनु पर्यो आज त। मिक्लाजुङ चाहिँ हुसु लागेछ यहाँदेखि। हामीले यहाँनिर थियो गिटी अघि सबै माथि पुऱ्याएको। अनि यसरी मान्छे भनेको यहाँदेखि माथिसम्म चाहिँ व्यापक रूपमा हामी छौँ। काम दनादन भइरहेछ। अब यो जुन माथि देखिएको स्टेपबाट अर्को स्टेपमाथि मेसिनरी वाल हाल्नुपर्ने हुँदा ढुङ्गा गिटी बालुवा चाहिँ हामीले तानिराखेको अवस्था छ है। अनि यसरी चट्ट अब चाहिँ गरेर देखाउनु पर्यो होला। मेरो चाहिँ यस्तो छ आज माथि काम दमादम भइरहेको छ। यसरी काम सुरु। ल दामी देखिएन त नि,